छुट्याएका थियौँ। अहिले पनि हामीसँग बजेट लगभग सिमाना त्यही हो। अब त्यतिमा मात्रै हुँदैन। साँच्चै भन्दाखेरि यो कस्तो छ भने विकास चाहिँ सबै नेताले गर्नुपर्छ भन्ने लागेको छ, तर जनता मौन छ। तर जनताले साथ दिएन भने उसलाई नेताले पनि केही गर्न सक्दैन क्या एक्लै। अनि के हो भने अब अहिलेको केसमा हामीले 3 नम्बर वार्डकै कुरामा बत्ती घर घरमा सबै टोलमा बत्ती पुर्याइदिएका छौँ, तर बत्तीको स्विच चाहिँ बालिदिँदैनन्। त्यसमा पनि लगानी पनि हामीले अनि चोर लाग्यो भनेर आउँछन्। अनि चोर चाहिँ के म वार्ड अध्यक्ष रुङ्नु, बरु त्यस्तो जनताले साँच्चै भन्दा म पब्लिकली भन्छु, मलाई भोट नदिएर हराए पनि हुन्छ, तर के हो भने मेरो मात्र दायित्व होइन, देश बनाउने चाहिँ सबैको दायित्व हो। सबै मिल्यो भने बन्छ, तर एकले अर्कालाई दोषारोपण गर्यो भने बन्दैन। अब अवस्था त्यस्तो छ, बजेटको खाका सानो छ, तर बजेटको खाकामध्ये पनि सबैभन्दा पीडित भनेको नेत्रहीन भनेको सबैभन्दा पीडितै हो मेरो हिसाबले पनि। किन तपाईँहरू पीडित हुनुहुन्छ भने अब तपाईँहरू त हिँडडुलदेखि लिएर नि समस्या छ होइन। अब त्यो भएको कारणले गर्दाखेरि वाडाको हैसियत अनुसार चाहिँ तपाईँहरूलाई छुट्याएकै हो। अब पहिलाको जस्तो अवस्था छैन। अब विकासका कुराहरू पनि भन्नुहुन्छ तपाईँहरूले, मैले बनाएको वाडाका बजेटहरू हेर्नु, तपाईँहरूले सबै बजेट हेर्नुभयो भने वाडा अध्यक्षज्यूले गलत गर्नुभएको रहेन रहेछ भन्ने लाग्छ होइन। अब ती कुराहरू छँदैछन्। सायद लाग्छ अहिले करुणा फाउन्डेसनले तपाईँहरूसँग जोइन्टली काम गरिरहेको छ, तर अस्ति मैले करुणा फाउन्डेसनको 6 मन्थको कार्य जुन अहिलेसम्मको प्रगति विवरण सुने, साँच्चै भन्यो भने मलाई प्रगति विवरण चित्त बुझेन, मैले चित्त बुझेनलाई चित्त बुझेन नै भने। अनि एउटा चाहिँ तपाईँहरूमा अहिले राम्रो कुरा भनेको त्यो वार्ड वार्डमा मिलिजुली समूह एउटा गठन भएको रहेछ। यो समूह एकदम पोजिटिभ समूह मैले आभास गरेको छु, किनभने तपाईँहरूसँग अन्तर्क्रिया नगरी तपाईँहरूको समस्या नबुझिकन नीति बनाउने कुरा त्यो ठिक कुरा हुँदैन। तर के भने तपाईँहरूकै सल्लाह सुझाव र तपाईँहरूका सल्लाह सुझावले बनाएका नीति चाहिँ ठिक हुनुपर्छ, अनि मात्रै तपाईँहरूले प्रत्यक्ष लाभान्वित हुनुहुन्छ। अनि विशेष गरी चाहिँ म एउटा कुरा के भन्छु भने।